तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
सत्तारूढ गठबन्धनको पहिलो मन्त्रीपरिषदको 5वटा निर्णय। अर्थतन्त्रलाई गतिशील बनाउनेदेखि आधारभूत सेवामा लाइन बस्न नपर्नेसम्म। सुदूरपश्चिम सरकार ट्याक 1मा माओवादी र एमालेको दाबी, ट्याक 2मा नागरिक उन्मुक्ति पार्टी हाबी। गठबन्धनबाट बाहिरिने धम्की दिएपछि रवि लामिछानेलाई गृहमन्त्री बनाउन बाध्य भएका थिए प्रचण्ड। रविको छलाङै छलाङ। अर्थमन्त्री विष्णु पौडेलले परिभाषित जिम्मेवारी हेर्छु भन्नुका आशय के थियो, यसबारे सम्पूर्ण जानकारी। काङ्ग्रेसभित्र देउबाको चर्को आलोचना, राजीनामादेखि चर्को गालीसम्म। सत्ता गुमेपछि देउबा र निकष्टमाथि खनिए कार्यकर्ता। मन्त्री हुँदा थपडी बजाएर बस्ने, अहिले दोष लगाउने। 18 मन्त्रालय प्रचण्डकै हातमा, 5 नयाँ अनुहार। राजेन्द्र लिङ्गदेलको राप्रपा र नागरिक उन्मुक्ति पार्टी जस्तै जसपा पनि तत्काल सरकारमा नजाने घोषणा। रविले अस्वीकार गरेपछि सरकारको प्रवक्ताको जिम्मेवारी विष्णु पौडेललाई दियो। राप्रपा थापा बुधबार काङ्ग्रेसको निर्वाचन। मन्त्रीपरिषद विस्तार तथा शक्ति बाँडफाँडमा दलहरू आन्तरिक छलफलमा जुटे। अर्थतन्त्रलाई लयमा फर्काउने विष्णु पौडेलको प्रतिबद्धता। पुस 24 गते चीनले अन्तर्राष्ट्रिय यात्रीका लागि क्वारेन्टाइन हटाउने। सामुदायिक विद्यालयमा गुणस्तरको पाटो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ल्याए पहिलो प्राथमिकता यस्तो। अन्तत 2 वर्ष पहिले एमाले फुटाएर एकीकृत खोलेका माधव कुमार नेपाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भयो बोलचाल। ओलीले माधव कुमार नेपाललाई सोधे, बिरामी हुनुहुन्छ भन्ने सुनेको थिएँ, के छ अवस्था? सरकार गठनको दोस्रो दिनमै गठबन्धनमा विवाद, समर्थन फिर्ता लिने रवि लामिछानेको धम्कीपछि पाए बल्ल गृहमन्त्री। बागमती सरकारको नेतृत्वमा एमाले कि माओवादी, एमाले र माओवादी दुवैको दावी। यी हुन् प्रचण्ड नेतृत्वको पहिलो मन्त्रीपरिषदका निर्णय। आफूमाथि नै गृहमन्त्री बनेका रवि लामिछानेले छानबिन गर्न निर्देशन। र सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्ने सरकारको उद्घोषक, जनताका समस्या समाधानमा केन्द्रित हुने प्रचण्डको भनाई। नयाँ सरकारको वैदेशिक सम्बन्ध सञ्जालमा चुनौती। चिनिया विदेश मन्त्रालयले भन्यो, बीआरआई लगायत रणनीतिक विषयमा नेपालसँग सहकार्य। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेपालको नवगठित सरकारलाई बधाई दिँदै जनवादी गणतन्त्र चीनको विदेशी मामिला मन्त्रालयले Belt and Road Initiative BRI लगायतका रणनीतिक विषयमा समन्वय र सहकार्यको अपेक्षा गरेको जनाएको छ। चिनिया विदेश मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा हिजो सोमबार मन्त्रालयका प्रवक्ता माओ निङले नेपालसँगको लामो मित्रतापूर्ण सहकार्य जारी राख्ने बताएको हो। लामो समयको नेपाल चीन सम्बन्धलाई हामी महत्त्वका साथ हेर्छौँ। हामी नयाँ नेतृत्वको सरकारसँग मित्रतापूर्ण सम्बन्ध र सहकार्य गर्छौँ। नेपालमा शान्तिपूर्ण र सफल रूपमा निर्वाचन सम्पन्न भएको पनि चिनिया विदेश मन्त्रालयले उल्लेख गरेको छ। चिनिया विदेश मन्त्रालयले केही रणनीतिक विषयको सहकार्यमा निरन्तरता रहने उल्लेख गरेको हो। नेपालको नयाँ प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहाल प्रचण्ड नियुक्ति हुनुभएकोमा बधाई ज्ञापन गर्दछौँ। बेल्ट एन्ड रोड केओ अपरेसन लगायत दुई देशबीच रणनीतिक सहकार्य र समन्वयका लागि हाम्रो अपेक्षा रहन्छ, प्रवक्ता निङले उल्लेख गरेका छन्। चीनले नेपालसँगको सम्बन्धलाई उच्च महत्त्व दिएको र विकास तथा समृद्धिका लागि चिरस्थायी मित्रता कायम रहोस् भन्ने चाहेको पनि त्यहाँको विदेश मन्त्रालयले जनाएको छ। त्यस्तै विभिन्न राजनीतिक दलहरूसँगको समन्वयबाट नेपालमा दिगो र स्थायी सामाजिक आर्थिक विकास हुने विश्वास समेत लिएको उसले उल्लेख गरेको हो।
दर्शक महानुभाव, त्यसैगरी नयाँ सरकारको पहिलो मन्त्रीपरिषद बैठकले सेवाग्राहीले शास्ति बेहोर्नुपर्ने विभिन्न कार्यालयको सेवामा सुधार गर्ने निर्णय गरेको छ। सोमबार पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्रीपरिषदको पहिलो बैठकले राहदानी, सवारी चालक अनुमति पत्र, लाइसेन्स आदि वितरण हुने कार्यालयको सेवामा सुधार गर्ने निर्णय गरेको हो। राहदानी बनाउन लामो लाइन बस्नुपर्ने हालको अवस्था अन्त्य गर्न र जनतालाई शास्ति नहुने गरी काम गर्न निर्देशन दिने निर्णय भएको छ। त्यस्तै लाइसेन्स दिने कार्यालयमा पनि भिड हुने अवस्थाको अन्त्य गर्ने निर्णय भएको छ। बैठकले अर्थतन्त्रमा सुधार, राजस्व चुहावट नियन्त्रण, सुशासन र जनतालाई परिवर्तनको अनुभूति दिने गरी सेवामा सुधार गर्ने निर्णय भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सरकारले जनतामा आशा जगाएको दावी गरेका छन्। मन्त्रीपरिषदको पहिलो बैठकपछि कुरा गर्दै उनले चुनावबाट जस्तो निर्णय आएको छ त्यसलाई मन्त्रीपरिषदले समेटेको जिक्र गरेका छन्। दाहालले भने, हाम्रो अगाडि थुप्रै जटिलता र चुनौतीहरू छन्, तर जनतामा आशा र भरोसा बढेको देखिन्छ। केही नयाँ गरी छाड्नेहरूको सङ्कल्प भएकाहरूको केन्द्रीकरण भएको छ, त्यसकारण मलाई सहज लागेको छ। अर्थतन्त्रमा देखिएको जटिलतालाई सुधार गर्ने, सुशासन र जनताको सेवा प्रवाहमा केन्द्रित हुने बारे पहिलो बैठकमै छलफल भएको बताउँदै दाहालले राहदानी लाइसेन्स सेवा प्रवाह गर्ने कार्यालयमा लामो लाइन रहेकाले देशका अगाडि रहेका समस्याहरू समाधान गर्न केन्द्रित हुनुपर्ने सङ्कल्प रहेको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी चरम राजनीतिकरण र व्यथितिले अस्तव्यस्त बनेको गृह प्रशासनको कमान्ड सञ्चारकर्मीबाट राजनीतिमा उदाएका रवि लामिछानेको हातमा पुगेपछि गृह मन्त्रालय र मातहतका निकाय तरङ्गित बनेको छ। लामिछानेको बहालीलाई कर्मचारी तथा सुरक्षाकर्मीमा आशा र आशंका दुवै दृष्टिले हेरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले सोमबार र पद बहाली गर्दै आक्रामक कार्यशैली अपनाउने संकेत दिएका छन्। गृह मन्त्रालयमा उनको आगमनबाट कतिपय कर्मचारी खुसी देखिएका छन् भने केहीले उनको कार्यशैलीप्रति संशय व्यक्त गरेका छन्। सञ्चारकर्मीमा उनी जति आक्रामक सुनिन्थे मन्त्रालयमा आफ्नो त्यही शैली रहने बताएका छन्। पद बहालीपछि पत्रकारसँग बोल्दै उनले भने, मन्त्रीका रूपमा नयाँ मान्छे हुँदा समाजमा जुन पात्र र प्रवृत्तिका विरुद्ध काम गर्दै आएको छु उहाँहरूका लागि म नयाँ मान्छे होइन। उहाँहरूलाई मेरो कार्यशैली थाहा छ। त्यो कार्यशैली अब अधिकार सम्पन्न भएको हुनाले अझै बढी कठोर भएर हामी काम गर्नेछौँ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको मन्त्रीमण्डलमा लामिछानेले रोजेरै गृह मन्त्रालय लिएका हुन्। जनताका लागि धेरै काम गर्न सकिन्छ भन्ने लागेर गृह मन्त्रालय आफ्नो रोजाइमा परेको उनको तर्क छ। असल नियतले काम गर्न खोजे गृह मन्त्रालय उनका लागि चुनौती होइन, राजनीतिक स्थापित हुने अवसर बन्न सक्ने मन्त्रालयकै कर्मचारी बताउँछन्। पैसा उठाएर सरुवा बढुवा नगर्ने व्यक्ति आउँदा निकै हर्ष लाग्दो रहेछ। मन्त्रालयका एक कर्मचारी भन्छन्, इच्छा हुने हो भने सुधार गर्न सक्ने सयौं क्षेत्र छन्। स्वार्थी समूहको माखे साङ्लोबाट जोगिन सक्छन् कि सक्दैनन् भन्ने कुराबाट उनको सफलता असफलतामा निर्भर हुनेछ। गृह प्रशासनका मुख्य दुई पाटा छन्, कर्मचारी प्रशासन र प्रहरी प्रशासन। दुवै निकायमा क्षमता भएका तर राजनीतिक पहुँच नभएका व्यक्तिहरू दबिएका छन् भने नेता निकट व्यक्तिहरू हाबी हुँदा व्यथिति संस्थागत हुँदै गएको छ। क्षमताका आधारमा निष्पक्ष मूल्याङ्कन गरी कर्मचारी प्रहरी खटाउन सके गृह मन्त्रालयमा उनको नेतृत्व सफल हुने पूर्व प्रशासकहरू बताउँछन्। कर्मचारी र प्रहरीको मनोबल बढाएर काम गर्न सके लामिछाने गृहमा सफल हुने पूर्व गृह सचिव गोविन्द कुसुमले बताउँछन्। उहाँले गृह मन्त्रालयले रोज्नुको भित्री मकसद थाहा छैन, राम्रो काम गर्छु भनेर नै आउनु भएको होला। कुसुम भन्छन्, उहाँको प्रमुख जिम्मेवारी बनेको देशको आन्तरिक सुरक्षा मजबुत बनाउनु हो। सुरक्षा निकायको मनोबल र मनोविज्ञान कमजोर भएको अवस्था छ, त्यसकारण सुरुमा सुरक्षाकर्मीको मनोबल बढाउन सक्नुपर्दछ। दर्शक महानुभाव, त्यसगरी विभिन्न तीन दल तत्काल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी नहुने भएका छन्। जनता समाजवादी पार्टी नेपाल, जसपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र नागरिक उन्मुक्ति पार्टी तत्काल सरकारमा नजाने भएका हुन्। सात दलको समर्थन प्राप्त गरेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सोमबार प्रधानमन्त्री पदको शपथ लिँदा नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टीबाट गरी कुल 7 जना मन्त्रीले शपथ लिएका थिए। तर राप्रपा, जसपा र नागरिक उन्मुक्तिबाट भने तत्काल सरकारमा सहभागी नहुने प्रतिक्रिया आएको हो। नागरिक उन्मुक्ति पार्टीले पार्टी बैठकबाट यो निर्णय गरेको छ भने जसपाले राजनीतिक समितिको अर्को साता बस्ने बैठकले ठोस निर्णय गर्नेछ। त्यस्तै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले हिजो सोमबार पार्टी सरकारमा जाने सम्भावना नरहेको बताएका थिए। पार्टी बुधबारका लागि कार्य सम्पादन समितिको बैठक समेत बोलाएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसमा नेतृत्वमाथि कार्यकर्ता र नेताहरू खनिएका छन्।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सत्ता गुमे पनि कांग्रेसको शक्ति नगुमेको बताएका छन्। नेता कोइरालाले एक विज्ञप्ति जारी गरी सत्ता गुमे पनि कांग्रेसको शक्ति नगुमेको भन्दै पार्टीका नेता कार्यकर्ता तथा शुभेच्छुकलाई निराश नहुन आग्रह गरेका हुन्। सत्ता गुम्दैमा कांग्रेसको शक्ति गुमेको छैन। हामी थप सशक्त भएर कांग्रेस सशक्तिकरणको अभियानमा जुट्न दृढ संकल्प गर्छौं। नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सत्तारोहण अपेक्षित नभए पनि बहुमत जुटाएर प्रधानमन्त्री बनेको भन्दै उहाँलाई बधाई ज्ञापन गरेका छन्। उनले संसदको तेस्रो शक्ति भए पनि माओवादीले सरकारको नेतृत्व गर्ने अवस्था आउनुलाई अराजनीतिकको संज्ञा दिएका छन्। संसदबाट नयाँ सरकारको नेतृत्वमा प्रचण्डको सत्तारोहण अपेक्षित थिएन। संविधानको रक्षा र समृद्धको यात्रा गर्ने भनेर पार्टी सभापति शेरबहादुर देउवा नेतृत्वको गठबन्धनको निरन्तरता किन र कसरी असम्भव भयो भनेर गम्भीर प्रश्न उठेको कोइरालाले बताएका छन्। हामीले यसको चित्त बुझ्दो जवाब कांग्रेस कार्यकर्ता, समर्थक, शुभेच्छुक लगायत सबै आम नेपालीमाझ दिनुपर्छ भन्ने मान्यता म राख्छु, उनले भनेका छन्। उनले कांग्रेस अब राष्ट्रिय राजनीतिमा नयाँ भूमिकामा प्रवेश गरेको भन्दै निराश नहुन सबैलाई आग्रह गरेका हुन्। दर्शक महानुभाव, त्यसैगरी एमाले माओवादी सहितको नयाँ सत्ता गठबन्धन अस्तित्वमा आएपछि नेपाली कांग्रेस सत्ताबाट बाहिरिएको छ। यसै सन्दर्भमा नेपाली कांग्रेसका महामन्त्री गगन थापा आक्रोशित भएका छन्। निर्वाचन अघि गठबन्धन गर्न हुन्न भनेर मैले पार्टीमा औपचारिक विचार राखेको थिएँ, तर अस्वीकृत भयो। निर्वाचन अघि गठबन्धनलाई चलाउने थेग्ने संस्कृति हामीसँग छैन। यसले दीर्घकालीन रूपमा पार्टीलाई ठूलो क्षति पुग्छ भन्ने मेरो तर्क थियो। कुनै पनि बेला कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउन सक्छन् भन्ने लागेकाले आफ्नै बलमा चुनाव लड्नुपर्छ भनेको थिएँ, तर पार्टीले गठबन्धन गर्ने निर्णय गरेपछि हामी बाँधियौँ। गठबन्धन गरेरै निर्वाचनमा जाने भइसकेपछि हामीले फेरि यो गठबन्धन केका लागि भन्ने उद्देश्य प्रष्ट गरेर जाउँ भन्यौँ। गठबन्धनका बीचमा शक्ति जोडिएको सम्झौता पारदर्शी हुनुपर्छ भन्दै आयौँ, तर यी दुवै कुरामा चुक्यौँ। 2-3 दिन यता मिडियाबाट हामीले जुन कुरा पढ्यौँ सुन्यौँ ती सबै अध्यारो कोठामा भएका हुन्। पारदर्शी छलफल नभएका कारण कांग्रेस सबै कुरा गुमाउने ठाउँमा आइपुगेको छ। संसदीय दलको नेताको निर्वाचनदेखि अहिलेसम्म गठबन्धनका दर्जनौं बैठक बसे। महामन्त्री दलको पैदा पदाधिकारी मात्रै होइन, विधानले उसको जिम्मेवारी नै स्पष्ट तोकेको छ। महामन्त्री स्वत संसदीय दलको कार्य समितिको पदेन सदस्य हो। दलको नेताले पार्टीमा के हुँदैछ, कता जाँदैछ भन्ने विषयमा पदाधिकारीसँग छलफल र बहस गर्नुपर्ने हो। बालुवाटारमा आइतबार बिहान निर्णायक छलफलमा बस्नु अघि सभापतिले पार्टीमा छलफल गरेर आउँछु भनेको पढेको थिएँ। उहाँले कतिखेर टेलिफोन गर्नुहोला भनेर कुरेर बसे। पोखरा जाने कार्यक्रमको समय पनि सारे, तर टेलिफोन आएन। यदि हामी बैठकमा भएको भए गठबन्धन फुट्दैन थियो, गगनको गुनासो छ।